साथीहरू, welcome to my channel. आज चाहिँ म गिटार सिक्दैछु भनौँ न। गिटार भर्खरै सिक्न थालेको। अनि गिटार सिक्नलाई चाहिँ धेरै टाइम लाग्दो रहेछ। मलाई त अब सुरुमा गिटार भनेको के हो भनेरै थाहा थिएन, तर एउटा कुरा रहर जगिहाल्यो, त्यही भएर सिक्न लागिरहेको छु। अरूभन्दा पनि मलाई चाहिँ यहाँको यो कर्डहरू चेन्ज गर्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि। यो कर्डहरू जम्मा 12-13 वटा हुँदो रहेछ, मतलब 12-13 वटा चाहिँ मेन भइहाल्यो होइन, जम्मा 12 वटा चाहिँ मेन हुँदो रहेछ। अनि तिनीहरूले चेन्ज गर्नलाई सुरुमा 3-4 वटा चेन्ज गर्नै गाह्रो हुने रहेछ। त्यही भएर अलिअलि चाहिँ जस सिक्दैछु। अझै बेटर र अझै सजिलो कर्डहरू कसरी चेन्ज हुन्छ भनेर तपाईँहरूले पनि सजेसन गरिदिनु होला। म चाहिँ यहाँनिर यो चाहिँ ई मेजर अरे होइन, अनि यो E minor, A minor, A major, G। यो कर्डहरू चाहिँ छिटो छिटो चेन्ज गर्नुपर्ने अरे, तर मेरो चाहिँ अब त्यस्तो छिटो छिटो चेन्ज हुनलाई अब धेरै टाइम लाग्छ होला होइन, तर त्यस्तो टाइम भएको छैन अहिले चाहिँ, मतलब छिटो छिटो चेन्ज चाहिँ भएको छैन। भिडियो भएछ।
ए।
कहिले जुम गर्ने, कहिले सुरु सुरुमा सिक्नलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ, मतलब यो हातहरू पनि धेरै दुख्ने होइन। अहिले चाहिँ मेरो अलिअलि बानी हुँदैछ, तर त्यस्तो धेरै बानी पनि होइन, अझै पनि अलिअलि चाहिँ दुख्दैछ, तर सेन्सेसन चाहिँ त्यति धेरै थाहा हुँदैन। बिस्तारै बिस्तारै बानी हुँदो रहेछ, दुखै कम हुँदो रहेछ भनौँ न। अनि यो चाहिँ जी भयो, जी। मलाई सबैभन्दा गाह्रो चाहिँ जी, डी, डी, यो चाहिँ डी भयो। सबैभन्दा गाह्रो चाहिँ मलाई डी र डी माइनर लाग्यो कि, डी मेजर र डी माइनर लाग्यो। अनि त्यो चाहिँ अब चेन्ज गर्न एकदमै गाह्रो मेरो केसमा चाहिँ। बरु जी सजिलो, जी चाहिँ डीबाट जानलाई चाहिँ जी चाहिँ अलिकति सजिलै लाग्यो। अब बजाउन त। यो जी चाहिँ मेरो लागि, जी होइन, डी चाहिँ मेरो लागि अलिकति डिफिकल्ट जस्तै भयो कि, एकदमै अहिले चेन्ज गर्नै गाह्रो जस्तो भयो कि यहाँबाट एबाट जी जानलाई। ए भयो। यो हात बस्नै गाह्रो कि, सुरुमा त हात बसाउनै गाह्रो। हो, यो पार्ट चाहिँ मेरो लागि अलिकति डिफिकल्ट भयो कि, एबाट यहाँ सर्नलाई चाहिँ अलिक गाह्रो, मलाई चाहिँ गाह्रो भयो। यो चाहिँ ए माइनर भयो। सी। यो चाहिँ डी माइनर हो, तर डी माइनर मलाई चाहिँ अलिकति डिफिकल्ट लागिरहेछ कि। अब मेरो हातहरू चाहिँ अलिक नसरेर हो कि होइन, के हो होइन, तर अलिकति डिफिकल्ट टाइपले कि, मतलब मलाई चाहिँ गाह्रो भइरहेछ। यसरी जानुपर्छ भन्दै हुन्थ्यो सरले चाहिँ। अनि मेरो चाहिँ फेरि मलाई जी, जे होस् डी मेजरबाट डी माइनर लानलाई चाहिँ अलिक सजिलो लाग्छ होइन। यो ए माइनरबाट डी माइनर चाहिँ अलिकति गाह्रो लागिरहेछ। हामी यहाँबाट जाउँ न।
माथिबाट जानुपर्ने होला। र हामी चाहिँ अब जी जस ई मेजरबाट बजाउँ न। अहिले चाहिँ हामीलाई सरले जस डाउन डाउन अप अप डाउन भनेर सिकाउनु भएको छ। त्यो प्र्याक्टिस गर्नु है भन्नुभएको छ। Let's see, हेरौँ, प्र्याक्टिस गरौँ। ल, यसरी। मैले गिटार सिक्न थालेको चाहिँ 1 महिना भयो। हप्तामा 3 दिन गइन्छ। प्र्याक्टिस धेरै चाहिन्छ भन्नुहुन्थ्यो, अब प्र्याक्टिस खासै गर्न पाइँदैन त्यति धेरै, त्यही गएको बेलामा अलिअलि गर्ने हो, तर अझै सिक्न धेरै टाइम लाग्ने रहेछ। जीको चाहिँ राम्रो साउन्ड नै आइरहेको छैन, मतलब मैले राम्रो अझै बजाउन सिक्नै पर्ने रहेछ, अझै बाँकी छ सिक्नलाई। Bye bye. नेक्स्ट टाइम मैले राम्रो सिकेँ भने फेरि बनाएर तपाईँहरूलाई आउनेछु। र मलाई यो कर्ड चेन्ज गर्नलाई चाहिँ कसैलाई थाहा छ भने यसरी गर्न सकिन्छ भनेर सजेसन पनि दिनु होला। भन्दै मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला। बाई।